आदरणीय दर्शक श्रोतावृन्द, आज नेपाल मानवतावादी पार्टीका केन्द्रीय अध्यक्ष मेघबहादुर कामी ज्यू हुनुहुन्छ। म उहाँसँग कुरा गर्नेछु। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ हाम्रो प्रवास टिभीमा।
हस्, ल धन्यवाद हजुरलाई।
र 2069 सालमा तपाईँले नेपालमा एउटा दर्ता भएको पार्टी नेपाल मानवतावादी पार्टी, तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अहिले तपाईँको पार्टीबाट दलितमाथि कस्तो व्यवहार गरिराख्नु भएको छ त दलितका मुद्दाहरू कसरी एउटा उत्थान गर्नुभएको छ?
हजुर, एकदम राम्रो क्वेसन निकाल्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपालमा जब धन्नै 5000 वर्ष अगाडिदेखि यो श्रमको आधारमा विभेद गर्ने प्रचलन चल्दै आयो। जयपृथ्वी अनि मल्लले अनि त्यो श्रमकै आधारबाट जात बनाएर जातकै आधारबाट विभेद गर्ने जुन प्रचलन ल्याइयो, त्यो प्रचलनको विषयमा विभिन्न राजा महाराजाहरू हुँदै अहिलेका विभिन्न राजनीतिक दल एमाले, माओवादी, काङ्ग्रेस लगायत सबै पार्टीहरूले यो समुदायको जातीय विभेद अथवा धार्मिक विभेद, सांस्कृतिक विभेद, आर्थिक विभेद अथवा चाहिँ विभिन्न विभेदबाट हामी उन्मुक्ति दिन्छौँ भनेर नेपालमा राजनीतिक परिप्रेक्ष्यमा हेर्ने भने 2004 सालदेखि 2007 सालको क्रान्ति हुँदै अहिलेसम्म विभिन्न आन्दोलन भयो। नेकपा एमाले गरेको झापा आन्दोलन अनि माओवादीले गरेको 10 वर्ष अब जनयुद्ध आन्दोलन अनि लगायतका विभिन्न आन्दोलनहरू भए। तर पनि यो उत्पीडनमा परेको समुदाय दलित, आदिवासी, जनजाति जो छन् पिछडा वर्गहरू, यिनीहरूको मुक्तिको लागि कुनै कसैले पनि अनि केही नगरेको हुँदा अब स्वतः यो समुदायको यो वर्गको मुक्तिको लागि अब हामीले केही गर्नुपर्छ भनेर नेपालमा 2069 सालमा नेपाल मानवतावादी पार्टीको सुरुवात गर्यौँ। यो मानवतावादी पार्टीको सुरुवात गर्नुभन्दा अगाडि
जुन तपाईँको नेपाल मानवता पार्टीको रूपमा चाहिँ नेपालमा स्थापना भयो, यो पहिला तपाईँको दलित पार्टी भन्ने थियो होइन, नेपाल दलित पार्टी थियो। दलित पार्टीबाट तपाईँले संशोधन गरेर अहिले तपाईँले नेपाल मानवता पार्टीको रूपमा तपाईँले चलाइराख्नु भएको छ।
नेपाल हजुर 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 हजुर
जुन दलितमाथिका घटनाहरू थिए, ती घटनाहरूलाई अहिलेसम्म के गर्नुभएको छ? जुन अहिले जल्दो बल्दो पार्टी र धेरै ठुलो क्रेज भएको खगेन्द्र सुनारज्यूको नेतृत्वमा चलिरहेको दलितका लागि दलित भन्ने एउटा आन्दोलन छ, त्यो सङ्गठनले गर्दा अहिले धेरैजना दलित समुदायका जुन पीडितहरू थिए, जुन बलात्कारबाट हत्या भएका, जुन एउटा विभिन्न किसिमले हत्या गरिएका व्यक्तिहरूको अहिले केही उनीहरूलाई न्याय मिलेको छ। अब तपाईँको 2069 सालदेखि स्थापना भएको पार्टी यो दलितको हक हित र अधिकारको लागि भन्ने एउटा नाम मात्रै हो कि यो दलितको विषयमा केही काम गर्नलाई आएको, यो विषयमा प्रश्न गर्छु तपाईँलाई।
हजुर एकदम राम्रो कुरा ल्याउनु भयो। खगेन्द्र सुनारले उठाएको मुद्दा भनेको एउटा अभियान मुद्दा हो, राजनीतिक मुद्दा चाहिँ होइन है त। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीले 2069 नेपाल दलित पार्टी नामको राजनीतिक दल खोलेर अनि त्यो दलद्वारा है, त्यो दलद्वारा अनि नेपालमा तपाईँको पहिला घटना भएको 2000 तपाईँको यो 65 सालमा तपाईँको यो शैलेश्वरी मन्दिरको अनि घटना, त्यसपछि लिएर 66 सालमा तपाईँको यो मनवीर यो तपाईँको रत्नदमाईको घटना, अनि त्यसपछि लिएर मनवीर सुनारको घटना, अनि यी सबै घटनाले पिरोलेपछि त्यसपछि माया सुनारको घटना कैलालीको है, अब नैना सुनार पूर्वका नैना सुनारका घटना, अजित मिजारको घटना, यिनी घटनाहरूले धेरै अनि पिरोलिएपछि हामीले चाहिँ नि एउटा आन्दोलन गऱ्यौँ, पार्टी खोल्यौँ, पार्टी खोलिसकेपछि आन्दोलन गऱ्यौँ।
हजुर।
त्यो आन्दोलनले धेरै मानिसहरूलाई ठेगाना लगाएको त हो, कानुन अनुसार कारवाही गर्ने, उनीहरूलाई क्षतिपूर्ति दिलाउने काम त भएको हो। तर यहाँनिर कुरा के त रह्यो भन्नुहुन्छ भने हामीले श्रेया विक कैला कास्कीको श्रेया विक 11 वर्षको अनि एउटा दलित महिला बच्चालाई बलात्कार गरेर मारिएको विषयमा पनि हामीले काशी पोखरामा पनि हामी गयौँ, सिडिओसँग बस्यौँ, जिल्ला अनि त्यो जिल्ला प्रहरी कार्यालयको एसपीसँग डिएसपीसँग संयुक्त रूपमा बसालेर छलफल गराएर अनि त्यहाँ आन्दोलन जुलुस प्रदर्शन सहितको बसालेर उसलाई कारवाही गराएर उसलाई चाहिँ त्यहाँबाट जेल चलान गरेको, त्यसपछि लिएर उसलाई क्षतिपूर्ति दिलाएको, यी धेरै ठाउँमा घटनाहरू छन्। तर के त भन्नुहुन्छ भने अब हामी एउटा राजनीतिक दल भयौँ है, राजनीतिक दल भएको कारणले गर्दाखेरि अब हामीसँग चाहिँ साथीहरू खुलेर चाहिँ आउन चाहनु भएन। अब एउटा पार्टीबाट अर्को पार्टीमा आयो भने त एउटा पार्टी छोड्नुपर्छ, एउटा राजनीतिक दल छोड्नुपर्छ। राजनीतिक दल नछोडेर त चाहिँ हामी उनीहरूलाई त्यसै हाम्रो पार्टीको भनेर त यिनीहरूलाई सक्दैनौँ, लैजान सक्दैनौँ।
एकदम।
त्यो भएको कारणले अनि हाम्रो मुद्दालाई के गरियो त भन्दा फेरि एमाले माओवादी काङ्ग्रेसै लागेर यिनका चाहिँ जो चाहिँ अगाडि चाहिँ जो नेतृत्व गरिरहेका दलितका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई आन्तरिक रणनीति खेलेर यो जातीय पार्टी, दलितले कहीँ पार्टी खोलेर हुन्छ, दलितले कहीँ पार्टी बनाएर हुन्छ, दलितको पनि पार्टी हुन्छ कहीँ, जातीय पार्टी बनाएर पनि हुन्छ कहीँ भनेर हामी भित्रै चाहिँ लडाउने काम, शोषण गर्ने काम, अझै उल्टो।
अर्को कुरा सर, मैले एउटा प्रश्न गर्न चाहे, जुन हजुरले चाहिँ 2069 सालदेखि नै एउटा दलितको हक हित र अधिकारको लागि भनेर पार्टी स्थापना गरेर दलितको विषयमा यो काम गरे ऊ काम गरे भन्ने कुरा गर्नुभयो।
हजुर
अहिलेसम्म हाम्रो नेपाली जनसमुदाय भनौँ न, एउटा हाम्रो नेपाली जुन दलित वर्गहरू छन् यिनीहरूले त यो जुन नेपाल मानवता पार्टी भन्ने यो पार्टी त चिनेकै छैनन् नि। तपाईँले अहिलेसम्म के लुकाएर राख्नु भएको हो? यो चाहिँ तपाईँले देखाउनु पर्थ्यो नि।
एकदम।
जुन अहिले खगेन्द्र सुनारले भनौँ न त्यो जाजरकोट पश्चिम रुकुमदेखि लिएर यो कता यो हाम्रो बझाङको तपाईँको विभिन्न ठाउँका यी घटनाहरूलाई चाहिँ अहिले भनौँ न ती घटना घटाएका जुन अपराधी थिए तिनीहरूलाई एउटा जन्मकैद समेत गरेको छ, यत्रो आन्दोलन गर्यो।
हजुर
अब उहाँको क्रेज तपाईँले देखिसक्नु भएको छ। खगेन्द्र सुनारजीको क्रेज देख्दाखेरि अब अहिले हेर्नु न सरकार पनि थर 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 कामिराखेको देखिन्छ, छ कि छैन?
हजुर हजुर हजुर
प्रवासबाट पनि त्यत्रै एउटा जनलहर उहाँको छ। तपाईँले अहिले त्यत्रो लामो समयदेखि तपाईँ लाग्नुभयो, अहिलेसम्म तपाईँको सङ्गठनबाट उपलब्धि जुन दलित समुदायले के पाए र तपाईँले गरेका कामहरू के हुन् त, यो फेरि यो भनिदिनुहोस् जनताहरूलाई।
एकदम राम्रो कुरा ल्याउनु भयो। पहिलो कुरा त खगेन्द्र सुनारले यतिको बोल्न पाउने अधिकार, दलितहरूलाई कारवाही गर्न पाउने अधिकार भनेको हामी 2071-72 को संविधान बन्ने बेलामा नेपाल दलित पार्टीबाट हामीले काठमाडौँमा जुलुस प्रदर्शन गर्यौँ है, हामीले काठमाडौँको सिंहदरबारको दक्षिण गेट घेराउ गर्यौँ, दलितहरूलाई चाहिँ नि कानुन बना अनि यो संविधानमा दलितहरूको लागि चाहिँ नि अनि स्पष्ट अनि दण्ड जरिमाना सहितको दुईटै किसिमको जरिमाना हुने तरिकाको कानुन बना भनेर हामीले 37 बुँदे एजेन्डा दियौँ। हामी पक्राउ खायौँ, हामी चाहिँ नि जेलमा बसेका छौँ, हिरासतमा बसेका छौँ अनि हामीले आन्दोलन गरेका छौँ। हाम्रा मान्छेहरू कुटाइ खाएका छन्, हाम्रा 22 जना मान्छेहरू कुटाइ खाएर अनि हस्पिटलमा भर्ना भएका छन्। यी सबै कुराहरू भएका छन्। त्यो बेलामा हाम्रो खगेन्द्र सुनार पनि मिडियामै काम गर्नुहुन्थ्यो है।
हजुर।
अनि नेपाली काङ्ग्रेसको तरुण दल, उहाँ नेपाली काङ्ग्रेसकै हुनुहुन्छ अहिले पनि, उहाँ नेपाली काङ्ग्रेसको तरुण दलको अनि सदस्य हो। अनि उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको मिडियाबाट उहाँ पत्रकारिता गर्ने व्यक्ति हो। उहाँले त्यो कुराहरू थाहा पाउनु भएको छ। हामीले अनि नेपालमा तपाईँको विभिन्न पार्टीबाट मिडिया क्षेत्रमा काम गर्ने खगेन्द्र सुनार, गोपाल बराइली अनि टिकाराम अनि सुनार कै धनगढीका, उहाँ तपाईँको धरानका चाहिँ गोपाल बराइली अनि दैलेखका खगेन्द्र सुनार, अनि त्यसपछि चाहिँ फेरि यो बिचमा अनि यी सरू सुनार लगायतका विभिन्न अनि हाम्रा चाहिँ यो विनोद पहाडी, यी सबैलाई थाहा छ है कि नेपाल दलित पार्टीले यसरी आन्दोलन गर्यो, यो आन्दोलनमा हामीले व्यापक प्रचार गरिदिनुपर्छ भनेर भन्ने क्रममा उहाँहरूले प्रचार गरिदिनु भएन। पहिलो कुरा हामीसँग मिडिया थिएन, यता सुन्नुहोस् है, त्यो बेलामा हामीसँग सामाजिक सञ्जालमा फैलाउने तरिकाको अनि हामीसँग वेबसाइट थिएन, हामीसँग मिडिया थिएन, नभएको कारणले।
हजुर।
र अर्को कुरा के छ भने हामी एकछिन हामी चाहिँ यो दलित पार्टी भनेरै हामी हिँडेको कारणले गर्दाखेरि हामीसँग अनि हुने खाने दलितहरू हामीसँग हुनुहुन्थेन, हेर्नुहोस् है। अनि सबै दलितहरू एमाले, माओवादी, काङ्ग्रेसकै हुनुहुन्छ, त्यहीँबाट नै मुक्ति पाइन्छ, दलित पार्टी खोलेर कहाँबाट हुन्छ, यो सम्भवै नभएका कुराहरू भनेर हाम्रा सांसदहरूज्यूहरूले पनि भने।
हजुर।
उल्टो दलित पार्टीको प्रचार गर्ने ठाउँमा दलित पार्टी दिएर पैसा दिएर मिडियाले प्रचार गर्ने ठाउँमा पनि त्यहाँ ब्लक गरेको हामीले भेटायौँ।